संसारको विश्वको टापु टाकुरा राज्यहरूमा किराँत धर्म फैलिएको छ। र यहाँहरूमा पनि म के भन्छु भने हाम्रो गोरा जातिहरूले पनि किराँत धर्म लेख्न नभुल्नु। हामी अनेकौँ जातिहरू छौँ यहाँ, छेत्री बाहुनदेखि लगेर यहाँनिर चाहिँ राई लिम्बूदेखि लगेर हिमाल थारूदेखि मेचे कचेदेखि। तर यो किराँत धर्म सबै मानवहरूको लागि, सबै मानव जगतको हितको लागि चाहिँ उदय भएको। तगेरा निवाफुमाङे सेवारो। श्रद्धालु भक्त प्रेमी र विश्वका भक्तहरू र अहिले यो मिडियाको क्षेत्रबाट चाहिँ तपाईँले विश्वमा हेरिरहनु भएको छ। म बडा खुसी पनि लागेको छ, कता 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 रुनु रुनु पनि मन लागेको छ। र आज हाम्रो विश्व किराँत धर्मावलम्बीहरू र विश्व शान्ति मानव एकता, हाम्रो धर्म आदिम युगमा देखि नै चलिआएको हाम्रो धर्म हो। र बिचमा युग युगान्तरमा चाहिँ प्रलय उदय प्रलय उदयले धेरै पछाडि परेको थियो। तर यो किराँत धर्म सबै मानवहरूको लागि, सबै मानव जगतको हितको लागि चाहिँ उदय भएको छ। र हाम्रो किराँत धर्म भनेको प्राचीन आदिम युगका धर्म हुन्। यही ढुङ्गासँग, यहीँकै हावापानीसँग, यहीँकै ढुङ्गामुढासँग आएको धर्म हुनाले हामीले किराँत धर्म सबै संसारले मानिराखेका छौँ। यहाँ गोरो, कालो, सेतो, रातो सबै जातिले हामीले यो धर्म मान्नु स्वतन्त्र छ र मानिराखेका पनि छौँ। हामी यहाँ अहिले किराँतको जमाना, किराँतको युगमा हामीले यसलाई किराँत देश मुलुक भन्ने गरिएको थियो। त्यति बेला किराँत धर्म थियो र त्योभन्दा पहिला आदिम युगमा पनि यो थियो। त्यसकारणले हामी सम्पूर्ण मानव जातिहरू, हामी सबै मानव जातिहरू हामी किराँत धर्म लेख्नुमा पछाडि नपरौँ, यो कुरा म हार्दिक अनुरोध गर्न म चाहन्छु। र नेपालमा रहेका जात जातिहरू, हामी अनेकौँ जातिहरू छौँ। यहाँ छेत्री बाहुनदेखि लगेर यहाँनिर चाहिँ राई लिम्बूदेखि लगेर हिमाल थारूदेखि मेचे कचेदेखि हामी सबै मधेसेदेखि लगेर हिमालदेखि तराईसम्म र तराईदेखि हिमालसम्म र हामी मेचीदेखि महाकालीसम्म, महाकालीदेखि मेचीसम्म हामी सम्पूर्ण जातिहरूले किराँत धर्म लेख्नु नभुलौँ। र यो सबै जातिहरूको लागि, सबैको लागि उपयुक्त छ। र म सधैँ भन्ने गरेको छु, अब मैले छेत्री बाहुनहरू पनि मैले धेरै हाम्रो नीति हाम्रो धर्ममा लगाएको छु र उहाँले धेरै कुरा बुझ्नु भएको छ हामीभन्दा पनि। र हामी आदिम युगमा हाम्रो किराँत धर्म थियो। यो किराँत धर्मबाट नै सबै अरू शाखा धर्महरू बाँडिएर अरू धर्महरू गएको हो। त्यसकारणले यो प्रमाण दिनु म चाहन्छु तपाईँहरूलाई। र आजको हाम्रो मिडियामा हाम्रो कुरा भइराखेको विश्वले हेरिराखेको छ। अब यो किराँत धर्म लेख्नु त 10 वर्षमा आउँछ। अब यो 10 वर्ष पुग्नु आँट्यो। अब हामीले किराँत धर्म लेख्नु स्टार्ट गरौँ र यसलाई हामीले मेचीदेखि महाकाली, महाकालीदेखि मेची, तराईदेखि हिमाल, हिमालदेखि तराईसम्म सबै नेपालीहरूले चाहिँ हाम्रो किराँत धर्म लेखौँ। यो कुरा तपाईँहरूलाई म अनुरोध गर्नु म चाहन्छु। र विदेशको हकमा, बाहिरको हकमा हामी दार्जिलिङ, सिक्किम, भुटान र बर्मा र जापान र हामी टोकियो र हामी पश्चिमको हकमा हामी अमेरिका, हामी क्यानाडा, यता चाहिँ युके र श्रीलङ्का र उता गएर चाहिँ हामी उताको मुलुकहरूमा जति छ हाम्रो ठुला ठुला देशहरूमा पनि किराँत धर्मावलम्बीहरूले किराँत धर्म लेखौँ र हामी मानव समाजले किराँत धर्म लेख्नु हाम्रो कर्तव्य हो। यही कुरा तपाईँहरूलाई सन्देश दिन म चाहन्छु र मलाई खुसी लागेको छ आजको दिनमा हामी कहाँ कहाँ माथि उत्रेर गएको हामीले सम्झना छ। किराँत धर्म भनेपछि ढुङ्गा हानेको जस्तो थियो हिजोअस्तिसम्म, अहिले किराँत धर्म भनेपछि संसारमा फैलिएको छ, अस्ट्रेलियातिर फैलिया छ, युक्रेनतिर फैलिया छ र संसारको विश्वको टापु टाकुरा राज्यहरूमा किराँत धर्म फैलिएको छ। र यहाँहरूबाट पनि म के भन्छु भने हाम्रो गोरा जातिहरूले पनि किराँत धर्म लेख्न नभुल्नु र किराँत धर्ममा केही छ यो संसारबाट किराँत धर्मभित्रबाट नै फैलिएको भइलेर गएको हुनाले किराँत धर्म लेख्नु केही आपत्ति छैन। र हाम्रो शाखाहरू छन्, हाम्रो हिन्दू छन्, बुद्ध छन्, हाम्रो इस्लाम छन्, हामी संसार यहाँनिर छन् र किराँत छन्। र हाम्रो किराँत धर्म चाहिँ सबैभन्दा विश्वभन्दा सबैभन्दा पुरानो धर्म हो र यो पुरानो धर्मलाई नबिर्सौँ। हामी आदिम मानव समाजको लागि यो अत्यन्तै पुरानो धर्म भएको हुनाले र यो हाम्रो मानिसले संसारको मानव जातिले यो नबिर्सौँ भन्दै म यो कुरालाई तपाईँहरूलाई अनुरोध गर्दै किराँत धर्म लेखौँ नबिर्सौँ भन्ने कुराहरू म तपाईँहरूले जानकारी गराउँदै म यो कुरा मेरो एक दुई शब्द चाहिँ म आज यहाँ विसर्जन गर्न चाहन्छु। र आजदेखि यसलाई ओपनिङ भएको, आजदेखि काम सुरु भएको पनि तपाईँहरूले जानकारी गराउँदै हाम्रो महासभाले र महाकालीदेखि यता मेची, मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्म, हिमालदेखि तराईसम्म हाम्रो महान अभियानले विश्व नै एकत्रित गरोस् र एकत्रित हौँ भन्ने कामना, शुभकामना दिँदै मेरो वचन यहाँ टुङ्ग्याउन म चाहन्छु। आसेवारो किराँत धर्मकी तियाहा आसेवारो आसेवारो।
सेवारो। म सर्वप्रथम किराँत धर्म गुरु माताजीहरूमा श्रद्धा भक्ति साथ म सेवा अर्पण गर्न चाहन्छु। सेवाहरू गुरु। आज यस किराँत धर्म लेखौँ राष्ट्रिय अभियानका घोषणा सभामा उपस्थित हुनुभएका सम्पूर्ण किराँत धर्मप्रति स्थापित सङ्घ सङ्गठनका अध्यक्ष लगायत सदस्यगणहरू र विभिन्न मानव हितको लागि सङ्गठनमा उभिनुभएका मित्रहरू, आज यस सभामा गुरुज्यूको किराँत धर्म गुरुको निर्देशनले हामी उपस्थित हुन पाएका छौँ। यो दिन भनेको किराँत धर्मावलम्बीहरूको ऐतिहासिक दिनै हो। यो महा हाम्रो भाग्यशाली दिन नै सम्झिनुपर्छ। मित्रहरू, किराँत धर्म गुरुज्यूबाट आज्ञा अनुसार यस किराँत धर्म लेखौँ अभियान राष्ट्रिय अभियान एउटा समिति गठन भएको छ र यो समितिको क्राइटेरिया गुरुज्यूले हामीलाई दिइसक्नुभयो। मेचीदेखि महाकाली, महाकालीदेखि मेची, तराईदेखि हिमाल, हिमालदेखि तराईसम्म यो अभियान सञ्चालनको लागि यो अहिले भर्खरै हामीले निर्देशन हामीले घोषणा पाएका छौँ। त्यति मात्रै नभएर देश विदेशका पूर्व पश्चिम उत्तर दक्षिणका सम्पूर्ण छिमेकी राष्ट्रहरू या विश्वका राष्ट्र मानव हितको मानव जगतमा उभिनुभएका मानवजीहरूको लागि यो किराँत धर्म पुरानो हो र यो मानवको हितको लागि जन्मिनुभएका धर्म हो भनेर पनि घोषणा गरिसक्नु भएको छ गुरुजीले। र त्यसैले हाम्रो जिम्मेवारी यो राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रको जिम्मेवारी पनि हामीले प्राप्त गरेको जस्तो मैले महसुस गरेको छु। र त्यसैले हामी हाम्रो काम अब यो महासमितिको जुन समितिमा बसेको छ त्यो मात्रै होइन, उनीहरूको मात्रै जिम्मेवारी होइन, एउटा नीति बनाउँछ, नीति बनाएर फाल्छ, त्यो नीति अनुसार चाहिँ चल्न सबै किराँत धर्मावलम्बीहरूको जिम्मेवारी हो भन्ने कुरा चाहिँ महसुस गर्नुपर्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र आज हामीले यो आज्ञा हामीले पाइसकेका छौँ विश्व जगतको लागि, मानव हितको लागि। त्यसैले 2068को जनगणनामा हामीले कहाँसम्म प्राप्त गरेको थियौँ र कुन स्थानमा हामीले प्राप्त गरेर बसेका थियौँ भने अहिले त्यो स्थान प्राप्त गरेर 10 वर्ष हामीले बिताइसकेका छौँ। र किराँत धर्मले जुन योभन्दा 30-35 सालसम्ममा 2035 सालसम्म किराँत धर्मको नाम निशाना नै थिएन भने हामीले त्यो पछाडि हामी किराँत धर्मावलम्बीहरूले चौथो स्थान हामी नेपालमा स्थान प्राप्त गरिसकेका थियौँ। र चौथो स्थानदेखि हामी अगाडि बढ्नु खोजिराखेका छौँ। र हामी अब यो 78 सालको जनगणना हामी कुन स्थान प्राप्त गर्ने हो, उही माङको दया। त्यसैले 68 जनगणनामा प्राप्त गरेको हामीले कहाँ कहाँ हजार, प्रत्येक जिल्लादेखि हजार हजार हजारदेखि माथि प्राप्त गर्ने जिल्लाहरू अलिक मैले नोटिस गरेको छु, तपाईँहरूलाई म सुनाउन चाहन्छु। र इलाममा सबभन्दा ज्यादा एक नम्बरमा 1,03,350 जना किराँत धर्म लेखेर हामी पहिलो नम्बर आएको छौँ। पाँचथरमा 99,806 जना लेखेर दोस्रोमा आएको छौँ। ताप्लेजुङमा 52,228, त्यसै गरी झापामा 15,743, मोरङमा 15,840, सुनसरीमा 52,558, धनकुटामा 52,088, तेह्रथुममा 34,430, सङ्खुवासभामा 45,642, भोजपुरमा 57,499, खोटाङमा 64,745, उदयपुरमा 31,401, काठमाडौँमा 13,369, त्यसै गरी ललितपुरमा 5,806, भक्तपुरमा 1,167, सिन्धुलीमा 1,024। यसरी हजारदेखि माथि प्राप्त गर्ने जिल्लाहरू यसरी हामीले प्राप्त गरेका छौँ। र अब एक मात्रै प्राप्त गर्ने जिल्ला पनि छ, एउटा जिल्लामा एकजना मात्रै हुने, त्यो पनि म नोटिस गरिरहेको छु। मनाङ, डोल्पा, मोगु, हुम्लामा एकजना एकजना मात्रै छन्। त्यसरी एकजना पनि छैनन्। जम्मा 7वटा जिल्लामा हामी जिरोमा परेका छौँ। त्यो चाहिँ कुन कुन भने नि पाल्पा, रुकुम, सल्यान, जाजरकोट, जुम्ला, दार्चुला, यसमा हामी छैनौँ। अब नहुने जग्गामा के गर्नुपर्छ भनेर सोचिहालौँ। अब होइन, सोचिहाल्नुपर्छ। त्यसै यसरी नै हाम्रो 68 सालको जनगणनामा यसरी आएको छ। त्यसमा हामीले चौथो स्थान हामीले स्थान प्राप्त गरेका छौँ र अब पक्कै पनि 78 सालमा चाहिँ अब माथि नै उक्लिने छौँ भन्ने कुरा छ। तर यसमा अघि हाम्रो उपमहासचिवज्यूले सबै निर्देशनहरू, नियमहरू, नीतिहरू भनिसक्नु भएको छ। त्यो कुरालाई ख्याल गरेर हामी अगाडि बढ्नुपर्छ। अब त तिमी उस्तो, ऊ उस्तो, ऊ उस्तो भन्ने शब्दले चाहिँ हामीले भएन। सबैसित अब मिलेर जानुपर्छ। सबैसित हामीले एउटा हाते मालु गरेर जानुपर्छ। र जसरी भए पनि हामीले गुरुज्यूले मानव हितको लागि एउटा धर्म जन्मेको छ, किराँत धर्म। त्यसको लागि चाहिँ गोरा पनि आउनुपर्छ, मुस्लिम पनि आउनुपर्छ, हिन्दू पनि आउनुपर्छ, सबै आउनुपर्छ भन्ने कुरा। र त्यति म हिन्दू मुस्लिम छोडिदिउँ, मानव को छ, मानव, विश्व मानव, विश्व शान्ति, मानव एकताको नारा लिएर हामी अगाडि बढौँ।